पछिल्लो समय कंग्रेस, एमाले लगायत साना राजनीतिक दलका केही ठूला नेताहरूले देशको विषयमा अहिले पछिल्लो समय देशमा भइरहेका विभिन्न किसिमका घटनाक्रमहरूको विषयमा चिन्ता गरेको देख्दा मलाई उल्टै उनीहरूको पो चिन्ता लाग्न थालेको छ। कसैले सुकुम्बासीको आँसुलाई देखाएर करुणाको व्यापार गरिरहेका छन्, कसैले सरकारले सुकुम्बासी कहाँ लगेर राख्छ भनेर गम्भीर चिन्ता व्यक्त गरिरहेका छन्, कसैले देश अब पुरै वैदेशिक हस्तक्षेपमा परेर पुरै डामाडोल हुन्छ भनेर गम्भीर दुःख व्यक्त गरिरहेका छन्, कसैलाई व्यापारीहरूको चिन्ता छ, कसैलाई उद्योगीहरूको चिन्ता छ, कसैलाई ठेकेदारहरूको चिन्ता छ। आफ्नै आफ्नै चिन्ताले थलिएका छन् यी नेताहरू। यसरी चिन्ताले थलिएका नेताहरूलाई म के सुझाव दिन चाहन्छु भने कृपया तपाईँहरू चिन्ताले थलिनु पर्दैन। यो सरकारले सबैको सही व्यवस्थापन गर्छ। उद्योगी, व्यवसायी, व्यापारी, सुकुम्बासीदेखि लिएर तपाईँहरूका सबै ठेकेदारहरू सबैको उचित व्यवस्थापन गर्छ। तपाईँहरूले एकपल्ट कल्पना गर्नुहोस् त, एक महिनाभित्रमा यो सरकारले यतिका धेरै काम गर्न सक्दो रहेछ भने तैँले 5 वर्षसम्म देश चलाउँदै गर्दा के पो गर्न बाँकी राख्ला? कल्पना गर्नुहोस् त एकपटक। त्यसो हुँदा तपाईँहरूले यति धेरै चिन्ता लिइराख्नु पर्दैन। चिन्ताले आफूले आफैलाई खान्छ। त्यसो हुँदा चिन्ता नलिनुहोस् कृपया। तपाईँहरूले देशको बारेमा जति चिन्ता लिनुभयो, देशको बारेमा जति काम गर्नुभयो, जति सङ्घर्ष गर्नुभयो, जति मेहनत गर्नुभयो, त्यो बहुत छ यो देशको लागि। तर अब तपाईँहरूले चिन्ता लिने होइन। अब तपाईँहरूले त बसेर रमाइलो हेर्ने हो, युवाहरूले देश बनाइरहेको हेर्ने हो, बस त्यति गरे पुग्छ। भोलिका दिनमा तपाईँ स्वयं आफैलाई केही अप्ठ्यारो पर्यो भने सरकारलाई गुहार्नुहोस्, सरकारले तपाईँलाई पनि हेर्छ, अरूको त कुरै छोडिदिनुहोस्। होइन भने बागमती किनारका सुकुम्बासीहरूको पीडा तपाईँले महसुस गरिदिइराख्नु पर्दैन। यदि तपाईँले त्यो महसुस गर्न सक्नुहुन्थ्यो भने बागमती किनारका सुकुम्बासीहरूलाई तपाईँले पहिल्यै व्यवस्थापन गरिसक्नुहुन्थ्यो। तर तपाईँले त्यो महसुस गर्न नसकेकै कारण आजसम्म पनि बागमती किनारका खोला किनारका सुकुम्बासीहरूले पाउन पर्ने न्याय पाउन सकेनन्, उनीहरूले आफ्नो हक हित पाउन सकेनन्, जुन कुरा आज बालेन सरकारले उनीहरूलाई दिलाउँदैछ। काठमाडौँका सिडिओले भन्छन् बीसौँ हजार मानिसहरू यो सुकुम्बासी बस्तीबाट विस्थापित हुँदै गर्दाखेरिमा हामी पुरै रूपमा भूमिहीन सुकुम्बासी हौं भनेर 800-900 जना मान्छे मात्रै त्यहाँनिर दर्ता गर्न आएका छन्, आफ्नो नाम दर्ता गर्न। अब यहीँबाट प्रश्न हामीले के बुझ्न सकिन्छ भने सुकुम्बासीको नाउँमा हाम्रा यी साना राजनीतिक दलका पुराना ठूला नेताहरूले कसरी हुकुमबासीहरूलाई पालिरहनु भएको रहेछ, संरक्षण गरिरहनु भएको छ र आज उनीहरूको घर बतिँदै गर्दाखेरिमा उहाँहरूलाई किन यति धेरै चिन्ता परिरहेको छ भन्ने कुरा यहीँबाट प्रश्न बुझ्न सकिन्छ। त्यसो हुँदाखेरिमा तपाईँहरूले अब आफूले धेरै चिन्ता गरेर आफ्नो ज्यानलाई थला नपार्नुहोस्। अब तपाईँहरूले गर्ने चिन्ता युवाहरूले गर्नेछन्। म यही सुझाव दिन चाहन्छु सबै सबै नेताहरूलाई।